र सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन। म उ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ।
वीरगञ्ज किन यति अशुभ बन्यो तपाईँका लागि?
होइन,
अशुभ बनेको होइन,
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, अब फेरि थप जानकारी लिएर आइसकेको छु। यहाँ पर्सा जिल्लाको जिल्ला प्रहरी कार्यालय अगाडि, एसपी अफिस कार्यालय अगाडि कार्यकर्ताहरू आन्दोलनमा टायर बालेर आन्दोलनमा उत्रिसकेका छन्। आन्दोलन सुरु भइसक्यो यहाँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, जिल्ला प्रहरी अगाडि, वीरगञ्ज, पर्सा जिल्लाका जिल्ला प्रहरी अगाडि दुर्गा प्रसाईका समर्थकहरू आन्दोलनमा उत्रिसकेका छन्।
र सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन। म उ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ।
वीरगञ्ज किन यति अशुभ बन्यो तपाईँका लागि?
होइन,
अशुभ बनेको होइन,
अहिले विरोध गर्दै
उहाँलाई रिहा गरेन भने यो पर्सा जिल्लाका कतिवटा जेल छन्, कतिवटा चौकी छन्, त्यो सबै भराउ अभियानमा जान्छ। हामी हजारौँ मान्छे जेलमा थुनिन तयार छौँ, गोली खान तयार छौँ।
जय दुर्गा, जय दुर्गा, जय दुर्गा, जय दुर्गा, जय दुर्गा।
एउटा मन्दिरमा पूजा गर्न आएको मान्छेलाई बिना कारण पक्रेर जनतालाई दुःख दिएर अनि त्यसपछि हामीले अरू सिडिओ कार्यालयलाई ल्याउनु पर्यो क्या यहाँनिर।
सबैजना त जागिरी खाएर हामी 4 किलो बनिहारी से पेट भर्छ हामीहरूको।
सिडिओले पत्र दिनुभयो, हाम्रो माग यति मात्र हो।
कति गल्ती कहिले
दुर्गा
छोडी लागि
मर्ला तयारी बानी।
जति उहाँले जति कुरा राख्नुभयो त्यसमा मोटामोटी 70% जति कुरा भइसक्यो, के 100% भइसक्यो।
ना डर लागता है।
एउटा धार्मिक आस्थामा आज यो जसरी युरोपियन युनियन युथ काउन्सिलहरूले, विदेशी एजेन्टहरूले यो जसरी अहिले हाम्रो दुर्गा दाईलाई एउटा वीरगञ्जको पवित्र मन्दिरमा दर्शन गर्न आउने क्रममा यसरी एउटा हिन्दूले हिन्दू मन्दिरमा आएर पूजा आजा गर्छु भन्दा पनि यसरी रोकेर तपाईँको पक्राउ गरेर आज जुन उत्पीडन पीडा दिने काम गरेको छ, त्यसको विरुद्धमा हामी हजारौँ मान्छे अहिले सडकमा उपस्थित हुँदैछौँ। दुर्गा प्रसाईलाई बिना शर्त रिहा गरेन भने हामीले यो वीरगञ्जमा आजको दिनमा के के गर्नुपर्ने हो हामी गर्छौँ। धरना गर्नुपर्ने, नारा जुलुस गर्नुपर्ने, र्याली निकाल्नुपर्ने, आन्दोलन गर्नुपर्ने, के गर्नुपर्ने, यही सडकमा सुतेर हुन्छ कि के गरेर हुन्छ, हामी आन्दोलनको कार्यक्रम अगाडि बढाउँछौँ बिना शर्त। यो बुझेर यो सरकारले तुरुन्त दुर्गा प्रसाईलाई रिहा गर्ने काम गरोस्, त्यति नै भन्न चाहन्छु। अहिले हाम्रो कार्यक्रम अगाडि बढाउनु
जनताको दुख छ, जनताको दुख छ नै। जनता के खानु? 4 किलो पनिहारी खाने पेट भर्छ? सबै नेतालाई लुट्छ, हामी के लुट्नेको?
हामी यतिसम्म गर्छौँ कि उहाँलाई रिहा गरेन भने यो पर्सा जिल्लाका कतिवटा जेल छन्, कतिवटा चौकी छन्, त्यो सबै भराउ अभियानमा जान्छौँ। हामी हजारौँ मान्छे जेलमा थुनिन तयार छौँ, गोली खान तयार छौँ।
जारी छ र वीरगञ्जलाई अब तहस नहस बनाउन खोजिरहेको छ। यहाँको अहिलेको सिडिओ कार्यालय, यो सिडिओ अहिलेको जुन सिडिओले हामीलाई अथोरिटी दिएर के हामीलाई जेल हाल्न लिएको हो, यहाँ दुर्गा प्रसाईलाई जेल हाल्न लिएको बोलाएको हो। किन अथोरिटी दियो त? होइन, कार्यक्रममा एउटा पूजा आजा गर्नलाई पनि अथोरिटी लिनुपर्ने, अथोरिटी लिँदा लिँदा पनि फेरि पनि समाचार लिएर जान्छ भने अब वीरगञ्जमा त्यसै हामी बस्ने छैनौँ र वीरगञ्ज अब तात्दैछ र आज भरेसम्म दुर्गा प्रसाईलाई छोडेन भने अब विध्वंस हुने स्थिति आइरहेको छ।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिआइएका दलालहरू होसियार, होसियार, होसियार। सिआइएका दलालहरू होसियार, होसियार, होसियार। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सिआइएका दलालहरू होसियार, होसियार, होसियार। होसियार, होसियार।
आवाज उठाउँदाखेरि आज दुर्गा प्रसाई पक्राउ गर्नुभएको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ र आज हामीले वीरगञ्जमा ठुलो कारवाही आज हामीले तहस नहस बनाउने तयारीमा छौँ। अहिले हामी सिडिओ कार्यालय जाँदैछौँ। हामी घेर्नुको लागि सबैजना आउँदै हुनुहुन्छ र दुर्गा प्रसाईलाई यता लिएर गएको छ पुलिसले। पुलिस प्रशासन मुर्दाबाद भन्न चाहन्छु।
टायर बालिराख्नु भएको छ। उहाँहरूलाई पनि यहाँ प्रहरीहरूले यहाँ नियन्त्रण गरिरहेको दर्शकवृन्द, जो यहाँ टायर बालिराख्नु
सिडिओको अनुमति प्रहरीले मान्दैन भने अलग कुरा है, यो मलाई थाहा छैन आजसम्म है। सर म पनि कानुनको विद्यार्थी हो, तर सिडिओको अनुमति प्रहरीले मान्छ भने चाहिँ म यो पनि पढेको छु। आन्दोलनमा गोली खायो घरमा बाँच्यो के अरे मलाई त्यो कुरा छैन क्या। मेरा बाबुआमालाई पाल्नलाई मेरो कान्छो भाइ छ, बुझ्नु हो। मेरो बाबुआमालाई पिण्ड दिनलाई मेरो भाइ छ।
हाम्रा मान्छेलाई भित्र
सर हेलो हेलो सर, उहाँ महिला हो, महिला प्रहरी बोलाउनु न, महिला प्रहरी बोलाउनु। तपाईँले किन हात लाग्यो? कि पुलिसलाई पनि छोरी मान्छेले छुन मिल्छ अनि के कानुन किताब मगाउन यार, पढाउन म कानुनको यादै छैन यार, कानुनको विद्यार्थी कानुनै याद छैन, के गर्ने होला अब?
लिएर जानुहोस् हामीलाई।
बोलाउनु सबै कहाँ कहाँको बोलाउनु सर, रौतहट, बारा, पर्सा, कहाँ कहाँ पुलिस बोलाउनुहुन्छ, आर्मी बोलाउनुहुन्छ, पुलिस बोलाउनुहुन्छ, जेसुकै बोलाउनुहोस्।
सबलाई बोलाउनुहोस्, भित्र लिएर जानुहोस् हामीलाई।
जाने हो भने
होइन, एकछिन गर्नु, बरु कार्यक्रम एकछिन। ए भाइ, हेलो, यहाँ सुन न। अनि फेरि पक्राउ पुर्जी पठाएको रहेछ त अहिले तिमीहरूको गृह मन्त्रालयबाट के गरेको?
गृह मन्त्रालयको अहिले को छैन?
अनि कसलाई तिमीलाई अनि त्यत्रो भनियो अरे, पक्राउ पुर्जी पठाएको रहेछ त अहिले के गरेको यो? त्यही त कसरी गयो त?
सिडिओले यहाँ बकाइदिएको
सिडिओले बकाइदिएको कार्यक्रम गर्नलाई दिएको छ।
लेखेर यसरी समातेर लेख्दा रहेछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
म त साइन गरिदिने यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले यहाँ हेर्नुहोस्, बकाइदा यहाँ जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
लेखेर यसरी समातेर लेख्दा रहेछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
आदेश कसको?
म त साइन गर्दिनँ यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले यहाँ हेर्नुहोस्, बकाइदा यहाँ खिच्नुहोस् है जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
लेखेर यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
आदेश कसको?
आदेश कसको?
आदेश कसको? आदेश कसको?
म त साइन गर्दिनँ यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले यहाँ हेर्नुहोस्, बकाइदा यहाँ खिच्नुहोस् है जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
कस्तो महिला र पुरुषको कुरा गर्नुहुन्छ तपाईँ? किन छेउमा र टाढो? हामीले
लेखेर यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
आदेश कसको?
आदेश कसको?
आदेश कसको? आदेश कसको?
म त साइन गर्दिनँ यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले यहाँ हेर्नुहोस्, बकाइदा यहाँ खिच्नुहोस् है जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
लेखेर यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
आदेश कसको?
आदेश कसको?
आदेश कसको? आदेश कसको?
म त साइन गर्दिनँ यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले यहाँ हेर्नुहोस्, बकाइदा यहाँ खिच्नुहोस् है जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
लेखेर यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
आदेश कसको?
आदेश कसको?
आदेश कसको? आदेश कसको?
म त साइन गर्दिनँ यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले यहाँ हेर्नुहोस्, बकाइदा यहाँ खिच्नुहोस् है जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
कस्तो महिला र पुरुषको कुरा गर्नुहुन्छ तपाईँ? किन छेउमा र टाढो? हामीले